बनाए पनि हुन्छ नि।
हुन्छ। त्यसकारण त्यो सहमतिको आज जुन अहिले परिस्थितिमा गइरहेको छ, त्यो राजसंस्थाको पुनर्स्थापनाको मुद्दाले त्यो ग्राभिटी प्राप्त गरिसकेका छ भन्ने मलाई लाग्दैन आज।
तर अस्ति 23 र 24 गतेको विद्रोहले चाहिँ कङ्ग्रेस, एमाले, माओवादी, रासोपादेखि राजसंस्था चाहने र राजसंस्था समेत एकैचोटि चाहिँ तिरस्कार भएको भनेर एक थरी मान्छेले निष्कर्ष निकालेका छन्।
निष्कर्ष निकाल्नेले जे निष्कर्ष निकाल्दा पनि हुन्छ, त्यसको चाहिँ अब आउने पब्लिक म्यान्डेट हेर्न पर्छ। त्यो पनि निष्कर्ष निकाल्नेको एउटा पोलिटिकल अडान होला, होइन? हिजो मात्रै चाहिँ गठन भएका पार्टीले का केही नेताहरूले पनि बोलेको सुनिरहेका थिएँ कि अब हामी काङ्ग्रेस र एमाले भन्दा अब परम शक्तिशाली छौँ, अब यिनीहरूलाई चाहिँ धुलो चटाइदिन्छौँ भनेर भनेको थियो। राजनीतिमा यो कुरा त क्षमा नै छन्, होइन? सामाजिक मर्यादाभित्र रहेर जस्तो पनि राजनीतिक चुनौती दिन पाइहालिन्छ, यसमा नथिङ रङ।
अघि हामीले सुरुमा सङ्गठित असङ्गठित विद्रोह भनेको थियौँ नि, त्यसको पृष्ठभूमि चाहिँ आन्तरिक होइन कि बाह्य, बाहिर कतै बनेको हो?
त्यसलाई मजा होइन, बाह्य।